यहाँहरू सबैजनालाई जय मसीह। आज मिति 2082 असोज 22 गते, तदनुसार अक्टोबर महिनाको 8 तारिक 2025 बुधबारको दिन। सधैँ चाहिँ हामी आजको यस बिहानीमा येशू ख्रीष्टको सन्देश हाम्रो लागि के हो भन्ने सुन्नेछौँ। र आजको विषय छ मानिसहरूको जालहारी बन्ने बोलावट। र वचन खण्ड छ मर्कूस 1:17। यहाँ यसरी लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। मर्कूस 1:17 येशूले आफ्ना प्रथम चेला आन्द्रियास र पत्रुस दुवै दाजुभाइहरूलाई बोलाउनुहुन्छ र तिनीहरूलाई भन्नुहुन्छ, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी बनाउनेछु। मानिसहरूको लागि जालहारी बन्ने यो आह्वान चेलाहरूको लागि मात्र होइन, तर आज येशूलाई पछ्याउने हामी सबैको लागि हो। तर मानिसहरूका जालहारी हुनुको अर्थ के हो त? के हो मानिसहरूको जालहारी हुनुको अर्थ चाहिँ के हो भन्ने कुरा बुझ्नेछौँ। मानिसहरूलाई समात्नु भनेको अरूलाई येशू ख्रीष्टको बारेमा सुसमाचार बाँड्नु र उहाँको सम्बन्धको बारेमा अनि मानिसहरूलाई आकर्षण गर्नु हो। यसको अर्थ हामी आरामदायी क्षेत्रमा, हाम्रो आफ्नै व्यस्ततामा, हाम्रो आफ्नै दुनियाँबाट हामी बाहिर निस्कनु जरुरी हुन्छ र अनि हामीभन्दा फरक वा फरक विश्वास भएका मानिसहरूसँग संलग्न हुन इच्छुक हुनु हो। यसको अर्थ अरूको कुरा सुन्नु र उनीहरूलाई प्रेरणा, प्रेम र करुणा देखाउनु इच्छुक हुनु हो। हामी उनीहरूसँग सहमत नभए पनि मानिसहरूको जालहारी व्यक्ति हुनु भनेको हाम्रो आफ्नै सङ्घर्ष र कमजोरीहरूको बारेमा प्रामाणिक र पारदर्शी हुनु पनि हो। हामीले सिद्ध भएको नाटक गरिरहनु पर्दैन, म ठिक छु, म यस्तो छु भनेर पर्दैन, सबै उत्तरहरू छन् भन्ने पनि छैन। बरु कमजोर हुने हाम्रो इच्छुकताले अरूलाई पनि वास्तविक सङ्घर्ष भएका वास्तविक मानिसहरू हौँ भनेर हेर्न मद्दत गर्न सक्छ, जस्तै तिनीहरू पनि थिए दुवै दाजुभाइहरू। तर मानिसहरूको जालहारीको सेवा गर्ने सधैँ सजिलो चाहिँ छैन। कहिलेकाहीँ हामीले हाम्रो विश्वास साक्षी बाँडेकोमा है, हामीले सुसमाचारहरू सुनाइरहेकोमा अस्वीकृत हुनसक्छ, तिरस्कार हुनसक्छ, सतावटहरूको सामना गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ हामीलाई सही शब्द फेला वा कुनै विशेष व्यक्तिलाई कसरी सम्पर्क गर्ने भनेर पनि कठिन हुनसक्छ। कसरी सुनाउने होला, त्यो व्यक्तिसँग कसरी नजिकता हुने भन्ने कुराहरू पनि हामीसँग कठिन हुनसक्छ। तर येशूले हामीलाई मानिसहरूको जालहारीको सेवा गर्ने बनाउने प्रतिज्ञा गर्नुहुन्छ। यदि हामीले उहाँलाई पछ्यायौँ भने उहाँले अरूसँग उहाँको प्रेम बाँड्न हामीलाई आवश्यक पर्ने शक्ति, बुद्धि र साहस प्रदान गर्नुहुनेछ। त्यसो भए मानिसहरूको जालहारी बन्ने यो आह्वान जवाब हामीले कसरी दिने त? यो प्रार्थना र पवित्र आत्माको निर्देशन सुन्नु इच्छुकताबाट सुरु हुन्छ। हामीले पवित्र आत्माको अगुवाई र प्रार्थनाद्वारा चाहिँ सुरु हुन्छ। हामी परमेश्वरलाई हाम्रो विश्वास अरूसँग बाँड्न र मानिसहरूसँग अन्तर्क्रिया गर्दा हामीलाई मार्गदर्शन गर्न अवसरहरू प्रदान गर्न अनुरोध गर्न सक्छौँ। हामी अरूको सेवा गर्ने व्यावहारिक तरिकाले परमेश्वरको प्रेम देखाउने तरिकाहरू पनि खोज्न सक्छौँ। मानिसहरूको जालहारी बन्ने आह्वानलाई जवाब दिँदा हामी विश्वास गर्न सक्छौँ कि परमेश्वरले मानिसहरूलाई उहाँको नजिक ल्याउने हाम्रो प्रयास प्रयोग गर्नुहुनेछ। हामी तुरुन्तै परिणामहरू देख्न सक्दैनौँ, तुरुन्तै हुने होला कुरा चाहिँ होइन यो, तर हामी विश्वास हुन सक्छौँ कि उहाँको आह्वानप्रति, उहाँको बोलावटप्रति हाम्रो आज्ञाकारिताले उचित समयमा।
परमेश्वरको वचनले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु, हामीलाई मानिसहरूको जालहारी बन्न बोलाउनु भएकोमा धन्यवाद। तपाईँको अगुवाई सुन्न र अरूहरूसँग तपाईँको प्रेम बाँड्न साहस गर्न हामीलाई मद्दत गर्नुहोस्। हामीलाई भन्नको लागि शब्दहरू र विभिन्न मानिसहरूसँग कसरी सम्पर्क गर्ने भनेर जान्नको लागि बुद्धि दिनुहोस् र हामी तपाईँको बोलावट पालना गर्दा मानिसहरूलाई आफूतिर आकर्षण गर्न तपाईँको शक्तिमा भरोसा गर्न सकौँ। प्रार्थना चढाउँछु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह। यहाँको दिन शुभ रहेको होस्। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्।